भैली
ओ राम्ररी भन, ओ सिनेगबु बजार, ए साह्रै रमाइलो रहेछ, ए
भैली भैली भैली
बिक्री बनेको बहिनी?
लास्टै रमाइलो भयो।
भैली।
ल आदरणीय दर्शक महानुभावहरू, अहिले जापानमा पनि अब नेपालमा जस्तै अहिले यो तिहारको चाहिँ रौनक लगाइराखेको अवस्था छ।
ल अनि चिनिस् तैँले?
यो जापानको सिनेगबु भन्ने सिटीमा चाहिँ हामी अहिले यसो दसैँ तिहारको चाहिँ किनमेलको लागि आएका थियौँ। हामी नेपाली दाजुभाइहरू संसारको जुनैसुकै कुनामा गए पनि आफ्नो परम्परा, आफ्नो रीतिरिवाज र
अनि कहाँ जान्छ अनि?
संस्कृति
आफ्नो संस्कृतिलाई चाहिँ हामीहरू भुलिँदैन। यो एउटा इक्जाम्पल पनि हो।
हो,
यसमा चाहिँ अब यो सानो एरिया थियो यो सिन ओकबु भन्ने जापानको, त्यहाँ अत्यधिक नेपालीहरूको बसोबास भएको क्षेत्र हो।
भिडभाड थियो भन्नु।
अनि त्यहाँ अत्यन्त नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको निकै नै भिडभाड थियो। अब हामीहरू संसारको जुनै कुनामा गए पनि आफ्नो संस्कृति अनि आफ्नो संस्कार चाहिँ भुलिँदैन। यो पनि एक इक्जाम्पल हो। जहाँ अत्यधिक नेपालीहरू छन् त्यहाँ नेपालीहरूले आफ्नो चाडपर्वहरूको रौनक चाहिँ मनाइराखेका छन्। अब हेर्दै जानुहोस् र तपाईँहरूलाई यो एउटा जानकारी दिए। आज चाहिँ सिनोगोमा चाहिँ नेपालमै जस्तो वातावरणहरू भएको थियो र यसले मलाई अत्यन्त रमणीय लाग्यो। यो कुरो चाहिँ अब हामीहरू नेपाली दाजुभाइ दिदीबहिनी तथा आदरणीय दर्शक महानुभावहरू सबैलाई यो हेप्पी तिहार, यो दीपावलीको अवसरमा शुभकामना दिन चाहन्छु।
ल त हस् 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 हस्। ए यतै बस। ए गरेर हस् हस्।
देश तथा परदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई यो तिहारको शुभकामना छ। हेप्पी दीपावली।
यो त पुरा दसैँ तिहार लगाइरहेको छ त।
कति रमाइलो यहाँ है, यस्तो रमाइलो दसैँमा तिहारमा मालै माला।
ल ल यता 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 भिडियो खिचौँ क्या, किन सर भिडियो खिचौँ है एउटा रमाइलो लाग्यो।
किन खिच्ने नि भिडियो? अब टिकटकैभरि आएको त किन गफीको भिडियो
होइन, म यत्तिकै बनाएर युट्युबमा हाल्नु क्या,
हो।
युट्युबमा हाल्न पर्ने भयो क्या।
हेर हेर, यहाँ त नेपालमा जस्तो कुर्ता सुरुवाल लगाएर हेर्नु त, कति रमाइलो।
कुर्ता सुरुवाल रहेछ कोदाइ। ल
यहाँ पनि अझै
ए त्यहाँ माथि पनि त रहेछ नि।
भैले आए हो क्या हो।
ल यो 3 मिनटको खिच्ने क्या, धेरै होइन। साग त उता उता लगाइरहेको छ हौ थुप्रो। ल ल है त, ल ल ल ल
पानीपुरी खान
त्यहीँ त कि छिटो।